जयमसिह्। फेरि पनि यो सुन्दर साँझमा परमेश्वरले फेरि पनि हामीलाई यहाँहरू सम्पूर्णको बीचमा पवित्र आत्माको अगुवाईले फेरि पनि उपस्थित हुने मौका दिनुभयो। यसको लागि यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद अनि साथै स्वागत छ। आज फेरि पनि हाम्रो यस युट्युब च्यानलमा आउँदै गर्नुहोस् र हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। कृपया हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिकन सहयोग गरिदिनु होला। आज साँच्चैकै असल शनिबारको दिन परमेश्वरले तपाईहरु सबैलाई स्थानीय मण्डलीहरूमा हरेक ठाउँमा परमेश्वरले तपाईहरुलाई सुरक्षित राख्नुभयो, अनुग्रहद्वारा राख्नुभयो, आशिष दिनुभयो। मलाई लाग्दछ आजको असल शनिबार विश्रामको दिन परमेश्वरले यहाँहरू सबैलाई आशिषमय बनाइसक्नु भएको छ र परमेश्वरको वचन, आराधना, परमेश्वरको महिमा अनि परमेश्वरको प्रशंसा आज यहाँहरू हरेकले गर्नुभएको छ भनिकन विश्वास गर्दछु। आज साँच्चीकै यो शनिबार अनि यो असल साँझ परमेश्वरले तपाईको, मेरो र यहाँहरू सबैको निम्ति चाहिँ नि गराउनु भएको हो। मेरो प्रिय मित्रहरू, यो सुन्दर दिनलाई परमेश्वरको समीपमा राख्न पाउँदा अति नै खुसी छौँ। धन्यवाद दिन चाहन्छु म मेरो यहोवालाई, धन्यवाद भन्छु म मेरो जीवित परमेश्वरलाई, अनि म परमेश्वरको प्रशंसा गर्दछु। अनि उहाँको हजुरीमा आउन पाउँदाखेरि म मेरो हृदयलाई, मेरो प्राण अनि आत्मालाई परमेश्वरको समीपमा राख्दछु। मेरो प्रिय मित्रहरू, आज कि तपाईहरूले धेरै कुराहरू गरिराख्नु भएको छ। आज तपाईले तपाईको छिमेकमा घटिराखेको घटनाहरू छन्, हेरिराखेका झैझगडाहरू छन्, समाजमा नकारात्मक सोच विचारहरू छन् अनि असल काम कुराहरू भएका छैनन्। तपाईलाई कसैले गाली गरेको कुराहरू झ्वाट्ट सुन्नु भएको छ अनि तपाईलाई कसैले नराम्रो कुराहरू भनेको झ्वाट्ट सुन्नु भएको छ भने कृपया तपाई त्यसो नगरिदिनु होला। किनभने आजको वचनको शीर्षक रहेको छ, मैले चाहिँ यहाँहरूको माझमा याकूब 1:19 अनुसार यहाँहरूको माझमा वचन ल्याएको छु। याकूब 1:19 अनुसार म यहाँहरूको माझमा उपस्थित भएको छु। सुन्नु र गर्नु। आजको वचनको शीर्षक छ सुन्नु र गर्नु। आज कतिपय मानिसहरूले एउटा कुरा सुनेका छन् तर अर्को व्यवहार गरेका छन्। आज एउटा व्यवहार गरेका छन्, अर्को कुरा सुनेका छन्। तर हामी जीवित परमेश्वरले सिकाउनु भए अनुसार अनि हामी जीवित परमेश्वरले अराउनु भए अनुसार र उहाँको वचनमा लेखिए अनुसार हामीले आज परमेश्वरको भय अनि परमेश्वरको आनन्दमा अनि परमेश्वरको आज्ञामा रहेर हामीले आज जीवित परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। मेरा प्रिय मित्रहरू, यो पवित्र बाइबलले आज तपाईलाई, मलाई र सारा संसारमा रहनुभएको परमेश्वरका छोराछोरीहरूप्रति असल कुराहरू सिकाउँदछ। मेरो प्रिय मित्रहरू, आजको वचनको शीर्षक यहाँहरूको माझमा मैले राखिसकेको छु र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने परमेश्वरको वचन निरन्तर हेर्न अनि सुन्न हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिकन नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको वचनको टपिकतर्फ लाग्न चाहन्छु र अध्ययन गर्न चाहन्छु। आज याकूब 1:19 देखि 27 सम्म मैले केही खण्डहरू हेर्नेछु यहाँहरूको माझमा। सुन्दर साँझमा परमेश्वरको महिमा भएको होस्। हालेलुया। मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्दछ। आज यो बाइबलले के भनिराखेको छ? आज के यो बाइबलको वचन अनुसार तपाईँ हुनुहुन्छ? मेरो प्रिय भाइहरू हो, आज तपाईको छिमेकमा, तपाईको टोलमा, तपाईको चर्चमा अनि तपाईको मण्डलीमा अनि तपाईको आफन्त इष्टमित्रमा हरेकलाई पवित्र बाइबलले भन्दछ, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा ढिलो, सरी सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्दछ। आज साँच्चीकै भन्दाखेरि आज त्यो क्रुसमा प्रभु येशूलाई टाङ्दाखेरि प्रभु येशू रिसाएको भए, प्रभु येशू साँच्चीकै आफ्नै जिद्दीले हिँडेको भए, आज प्रभु येशू त्यो क्रुसमा टाँगिनुभन्दा अगाडि जसरी त्यहाँ चाहिँ पिलातसले उहाँलाई विभिन्न करुवाहरू लाउने आदेश दिए, आज विभिन्न उहाँलाई चाहिँ दुःख कष्ट दिने कुराहरू दिए, उहाँलाई सताउने, काँटी ठोक्ने, क्रुसमा टङ्गाउने, झुन्ड्याउने बेलामा प्रभु येशूलाई पनि रिस उठ्थ्यो होला। तर प्रभु येशूमा त्यो सामर्थ्य थियो जहाँ चाहिँ स्वर्गबाट आएको थियो, जो चाहिँ पिताकोबाट प्रभु येशूलाई त्यो आएको थियो। मेरो प्रिय भाइहरू, आज साँच्चैकै याकुबको पुस्तकले असल कुराहरू हामीहरूको माझमा सिकाएको छ है। जो चाहिँ बाइबल विद्वानहरूमध्ये एकजना अति नै धार्मिक मानिस अनि अति नै परमेश्वरको भयमा रहने चाहिँ नि याकुब हुन् है। ख्रीष्टका भाइ याकुबले लेखेको यो एउटा पत्र हो, जसलाई चाहिँ नि याकुबमा यरूशलेमको मण्डलीहरूलाई आज यो पत्र लेखिएको थियो। हरेक ठाउँमा मण्डलीलाई मण्डली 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 भनिराखेको छ बाइबलले, तर त्यो मण्डलीको आधार अनि मण्डलीको अर्थ तपाईँ अनि म हो। मेरो प्रिय मित्रहरू, हामी हरेक बेलामा यहाँहरूलाई भनिराखेका छौँ, मण्डली भनेको कुनै सङ्गति गर्ने घर भवन होइन, मण्डली भनेको तपाईँको र मेरो सिङ्गो शरीर हो। आज यो पत्र लेख्दै गर्दा कति आनन्दले लेखिएको छ। यो वचनले तपाईँहरूलाई आशिषमय बनाउनेछ हैन। अनि उनी एउटा मण्डलीका असल अगुवा थिए। अनि यो पत्र इस्वी सम्वत 50 भनेपछि पृथ्वीको सृष्टि भएको 50 वर्षपछि मात्रै लेखिएको थियो हैन। यो भन्दा 50 वर्षभन्दा पहिले लेखियो, पछि लेखियो अनि विचार छ। त्यसो भए नयाँ करारहरूमा पनि यो वचनहरूका पाठहरूलाई हामीले यहाँहरूको माझमा पाउँछौँ। यो पुरानो करारमा पनि पाउँदछौँ हामीले, गलातीको पुस्तकमा पाउँछौँ हामीले, नयाँ करारको गलातीको पुस्तकमा पाउँछौँ, अनि यो मत्तीको पुस्तक, उत्पत्तिको पुस्तकमा पनि पाउँछौँ। अनि 2 तल 20 लेखिएको छ, याकुब 1:20 किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता त्याग्दैन, ल्याउँदैन। मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आज तपाईँको छिमेकमा तपाईँसँग झै झगडा छ, आज तपाईँको मण्डलीमा कसैले तपाईँको चित्त दुखाएको छ, आज तपाईँको परिवारमा कसैले तपाईँको मन दुखाएको छ भने मेरा प्रिय मित्रहरू, तपाईँहरू बोल्नमा ढिलो गर्नुहोस्। सुन्न त छिटो सुन्नुभयो, तपाईँको हृदय दुखेको छ, तपाईँको मन दुखेको छ, तपाईँको छाती पोलेको छ, तर पनि तपाईँ बोल्नमा ढिलो गर्नुहोस्, रिसाउनमा धीमा हुनुहोस् र भन्नुहोस्, हे प्रभु, आज यो साथीले बोल्न जानेन, आज यो साथीले म प्रति जिब्रो चलायो, यो साथीले म प्रति मुख चलायो, तर ऊ जानेर बोल्यो अथवा नजानेर बोल्यो, त्यसको निमित्त मैले उसँग तपाईँसँग क्षमा माग्छु, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। प्रभुको अनुग्रह पाउनलाई आज साँच्चैकै तपाईँहरू वचन अनुसार जिउन आवश्यकता छ। 21ले भन्दछ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराख्ने वचन नम्रतापूर्ण धारणा गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। हालेलुया। याकुब 1:21 ले भनेको जसरी हामी आज जिउन सकेका छौँ, फोहोर कुरालाई समस्त दुष्टताबाट हटाऊ। तपाईँको मनमा फोहोर कुराहरू आउन सक्छ, तपाईँको मनमा नराम्रो कुराहरू आउन सक्छ, तपाईँको मनले, मुखले, आँखाले, कानले, नाकले फोहोर गन्ध, फोहोर सुन्ने, फोहोर हेर्ने, फोहोर बोल्ने हुन सक्छ। तर यिनी सबै चिजलाई तपाईँले आफ्नो बसमा राख्नुहोस्, ताकि त्यो बहस हो परमेश्वरको वचन। परमेश्वरको वचन अनुसार तपाईँ जिउनुहोस्, परमेश्वरको वचनले तपाईँलाई सिकाएको अनुसार तपाईँ जिउनुहोस्। मेरो प्रिय मित्रहरू, यो सुन्दर साँझ, असल साँझमा आज हामीलाई एकदमै महत्त्वपूर्ण वचनहरू हामीले पाएका छौँ। तल हामीले 22मा पढ्नेछौँ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदियो। आज तपाईँ दिनभरि चर्च जानुभयो, आज तपाईँ दिनभरि मण्डलीमा आराधना गर्नुभयो, वचन सुन्नुभयो, प्रार्थना गर्नुभयो, उफ्रिनुभयो, हालेलुया हालेलुया, तर तपाईँ वचन पनि सुन्नुभयो अनि त्यो वचन अनुसार तपाईँ जिउनु भएको छैन भने, त्यो वचन अनुसार तपाईँले आफ्नो जीवनलाई यापन गर्न सक्नु भएको छैन भने, तपाईँले हात उठाएर हालेलुया प्रभु भनेर, तपाईँले महिमा प्रभु भनेर, सरी मैले तपाईँको चित्त दुखाएँ भनेर काम छैन। पहिलो कुरा तपाईँको जीवनमा तपाईँलाई लेखिएको वचन अनुसार सुध्रिनुहोस् नि, यसै घडी तपाईँलाई आशिष मिल्छ। तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा निगाह दिनुहुन्छ अनि तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। आज परमेश्वरको वचन अनुसार जिउनुहोस् मेरा प्रिय मित्रहरू। हामी संसारको अभिलाषा, संसारको रिस राग सेखीसँग होइन, हामी परमेश्वरको वचनसँग डराउनु पर्दछ। 23ले भन्दछ, कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, ऐनामा हेर्छ। आज कालो मान्छे छ, उसको हृदय सफा छ, तर उसले परमेश्वरको क्रुसमा जान्छ, परमेश्वरको हजुरीमा जान्छ, अनि परमेश्वरको क्रुसको फेदमा जान्छ, परमेश्वरको मण्डलीमा जान्छ, अनि जान भन्छ, प्रभु मलाई तपाईँको हजुरीको आवश्यकता छ, मलाई तपाईँको छत्र छाया, तपाईँको प्रेमको आवश्यकता छ भन्छ।
तर जो मान्छेले वचन त सुन्छ, पालना गर्दैन, त्यो मान्छे आज वचन सुनेर आए, म त ट्याक्क हिरो छु, मलाई परमेश्वरको वचन सुने, आशिष पाएँ, अनुग्रह पाएँ, म त कस्तो छु, के छु, ऐना हेर्ने, बाल साल कोर्ने, ट्याक्क टुक्क हिरो बन्दिने, हिँड्दिने। आज त्यस्ता मान्छेहरू ऐना मात्र हेर्ने हो साथीहरू, सिसाको ऐना हेर्नुहोस्, आज सिसाको ऐना मजाले हेर्नुहोस्, भोलि सिसाको ऐना फुट्छ, पर्सि तपाईँको अनुहार हृदय सबै परमेश्वरबाट टुट्छ। त्यस पछाडि अर्थ न पर्थ गोविन्द गाई भने जस्तो फेरि पनि तपाईँको जीवनमा त्यही हुने हो। आज अर्थ न पर्थ गोविन्द गाई भन्ने त्यस्तैलाई हो। आज हरेक बेलामा हामीले सुनिराखेका कुराहरू छन्, देखिराखेका कुराहरू छन्, अनि तपाईँको जीवन परिवर्तन कसरी हुन्छ त? त्यसैले आज सुन्नु अनि गर्नु, या त आफै जान्नु या त अर्काले भनेको मान्नु भन्छ नि एउटा उखानलाई। आज त्यो उखान अनि त्यो भनाइ गराइ भन्दा पनि हामीले त साँचो हृदयले पुकारेको, साँचो हृदयले मानेको हाम्रो परमेश्वरलाई अनि हाम्रो जीवित दयालु अनुग्रहका परमेश्वर, हामीलाई कुनै कुराको घटी कमीबाट नराख्ने, संसारको प्रेम माया मोह लोभ लाचारमा नराख्ने, स्वर्गीय सिंहासनबाट हामीलाई आशिष दिनुहुने जीवित प्रभु येशूको वचन अनुसार हामी जिउनु पर्दछ मेरा प्रिय मित्रहरू, अनि हामीलाई आशिष आउँछ। हालेलुया। म 24 पढ्दैछु। किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै यस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। भनिहालेँ नि मैले, मण्डलीमा गइन्छ, वचन सुन्ने, प्रार्थना गर्ने, नाच्ने, हलेलुया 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 भन्ने, घरमा आउने, आफ्नो हृदयमा बस्ने प्रभुको प्रेमलाई बिर्सिने, घर आएर ऐना हेर्ने, अलि पर गयो आफ्नै अनुहार कस्तो थियो त्यो बिर्सियो। भन्न खोजेको कुरा के त भन्दा मण्डलीमा गएर दिनभरि वचन सुन्यो, मण्डलीमा गएर दिनभरि आराधना गर्यो, मण्डलीमा गएर दिनभरि उफ्रियो, हलेलुया हलेलुया भनेको छ, दिनभरि उफ्रिया छ, तर त्यहाँ कुनै आशिष आएको छैन। मण्डलीमा के के भएको थियो, चर्चमा गएर उसले कुन वचन सुन्थ्यो बिर्सिसक्यो। आज त्यो बिर्सिने विश्वासी तपाईँ बन्न आवश्यकता छैन। आज त्यो बिर्सिने विश्वासी तपाईँ बन्दै हुनुहुन्छ भने तपाईँ जिन्दगीमा धोका खाँदै हुनुहुन्छ, परमेश्वरको वचनबाट तपाईँ टाढा भाग्दै हुनुहुन्छ। मेरा प्रिय मित्रहरू, आज तपाईँले असल परमेश्वरको वचन अनुसार तपाईँहरू जिउनुहोस्। मेरो अनुरोध, म तपाईँहरूलाई एकदमै आफूले जान्न सक्ने जति, मैले बोल्न सक्ने जति अनि मैले यहाँहरूलाई सिकाउन सक्ने जति मात्रै यहाँहरूलाई सिकाउँदछु। 25 ले भन्दछ, तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। हालेलुया। त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्धता है व्यवस्थालाई हेर्दछ। कहाँ स्वतन्त्र छ त? कुन ठाउँमा गएर स्वतन्त्रता छ त? आज हिजो संसारमा हुँदाखेरि हरेक ढुङ्गालाई मेरो भगवान भन्यो, खसी काट्यो, बोका काट्यो, कुखुरा काट्यो, राँगा काट्यो, तर त्यहाँ शान्ति थियो? थिएन। आज असल व्यवस्थापन, सुव्यवस्था आज कहाँ गएर भएको छ त? अनि संसारबाट फर्किएको मान्छेले परमेश्वरलाई अनुग्रह, उहाँको निगाहमा म बस्छु, परमेश्वरको आशिषको आवश्यकता छ भनेपछि परमेश्वरको वचन अनुसार जिउन सिक्नु पर्दछ र त्यो मान्छे सधैँ आफूले गरेको काममा आशिष पाउनेछ। आज तपाईँले अशक्तलाई, गरिबलाई, दुखीलाई, लुला लङ्गडा, काना खोजा, बैराहरूलाई तपाईँले सहयोग गर्नुहोस्। सहयोग तपाईँले लाखौँ रुपियाँ, 1000, 500, 200, 300, 150 दिएर होइन, तपाईँको मेन सहयोग भनेको हृदयबाट अप्ठ्यारोमा परेको साथीलाई भन्नुहोस्, येशू यसलाई सहायता गर्नुहोस्, यसलाई तपाईँको आवश्यकता छ, यसलाई तपाईँको प्रकट दिनुहोस्, तपाईँको जिउँदो उपस्थितिले छुनुहोस्, यो साथीलाई घटी कमीको आवश्यकता के छ त्यहाँ तपाईँले पुर्याउनुहोस् भन्नुहोस्। त्यो हो सबैभन्दा ठुलो तपाईँको मनले दिने आशिष, मनले दिने सहयोग। अनि तपाईँले दिएको लाखौँ रुपियाँ भन्दा पनि तपाईँले 2 सेकेन्ड गरेको प्रार्थना अझै पनि परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। आशिष आउने काम गर्नुहोस् न, तपाईँले परमेश्वरको सुसमाचारमा आशिष आउने काम गर्नुहोस्। 26मा जाँदैछु। यदि कोही मानिसले आफूलाई धर्मी ठहर सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफूले आफ्नो हृदयलाई धोका दिन्छ भने त यस मानिसको धर्म व्यर्थ हुन्छ। आज दिनभरि मण्डली गयो, आज शनिबारको दिन घरमा आयो, ए फलाना, तपाईको जिब्रो ठिक छैन। मेरो प्रिय मित्रहरू, तपाई आफ्नो जिब्रोलाई पहिला बसमा राख्नुहोस्, तपाईको जिब्रोलाई लगाम लगाउनुहोस्। रोमी 16:19 भनेको जस्तै असल चिजमा बुद्धिमान र खराब चिजमा दोष रहित भन्दछ रोमी 16:19 अध्यायले। अनि त्यस्तै तपाईको जीवन तपाईको जिब्रोद्वारा चल्दछ। जिब्रो एउटा यस्तो चिज हो जहाँ चाहिँ जिब्रो देख्दाखेरि सानो छ, जुन जिब्रोमा पानी छ, राल छ, चिसो छ, तर त्यो जिब्रोको एउटा वचन, एउटा बोलीको झिल्काले सिङ्गो संसार चलाउँछ, सिङ्गो घर ध्वस्त पार्छ, सिङ्गो घर परिवारलाई तहस नहस पार्छ। यति मात्रै होइन, जिब्रोले चाह्यो भने आफ्नै शरीर, आफ्नो वरिपरिका छरछिमेक र सारा पहाड वन जङ्गल पनि ध्वस्त पारिदिन्छ। त्यसैले आफ्नो जिब्रोलाई आफूले बसमा राख्नु पर्दछ। जिब्रो हेर्दाखेरि सानो छ, तर जिब्रोले असल कुरा बोल्न सिक्नु पर्दछ। त्यसैले यहाँ माथि भनिएको छ, मेरा प्रिय भाइ हो, तिमीहरू सुन्नमा छिटो र बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनु पर्दछ। मेरा प्रिय मित्रहरू, आज जसरी हामीले यो वचन सिकेका छौँ याकूबको पुस्तकबाट, आज हामीलाई हाम्रो जीवनमा पनि यस्तै आशिष अनुग्रहको आवश्यकता छ। यो आशिषले, यो अनुग्रहले हामीलाई, यो वचनले पक्कै पनि यहाँहरूलाई कृपा दिनेछ। हालेलुया। 27मा जाँदछु। 27मा परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अथवा विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। हालेलुया। आज विधवाहरूलाई, अप्ठ्यारोमा परेकालाई, थिचोमिचोमा परेकालाई उनीहरूलाई सहयोग गर्नु र आफूलाई संसारको लोभ, लाचार, दीन, दुखी, अशक्तबाट निष्कलङ्क राखेर परमेश्वरको भय अनुसार जिउने असल छोरो बन्नुहोस्। अनि असल छोरो बनेर असल छोराले पाउने आशिष तपाईँले पाउनुहोस्। मेरो प्रिय मित्रहरू, मलाई लाग्दछ आजको यो वचनले यो साँझको समयमा मैले यहाँहरूको माझमा जुन वचन बाँडेको छु, जुन पदबाट बाँडेको छु, त्यो वचन अनुसार तपाईँहरू आशिषमय भइसक्नु भएको छ। यो वचन तपाईँहरूले सुन्दै गर्दा तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो वचन अनुसार जिउनुहोस्। यो वचनले तपाईँलाई भनेको कुराहरू तपाईँको जीवनमा लागू गर्नुहोस्। यो वचनले तपाईँले जे भन्दछ यो वचन अनुसार तपाईँ जिउनुहोस्। तपाईँलाई आशिष मिल्नेछ, तपाईँलाई अनुग्रह मिल्नेछ। तपाईँलाई मात्र होइन, सारा संसारका मानिसलाई, सृष्टिकर्तालाई अनि तपाईँलाई बनाउनु हुने र मलाई बनाउनु हुने मात्रै होइन, सारा संसारका ब्रह्माण्डलाई प्रभु येशूको आशिष मिल्नेछ। हालेलुया। साँच्चीकै आउनुहोस् ल, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, पक्कै पनि यहाँहरूले हामीले गरेको यो प्रार्थना आशिषमय वचन पाउनुभएको छ। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ यो असल साँझको समयमा। फेरि पनि हामी परमेश्वरको समीपमा जानलाई प्रभु यो वचन जस्तै जिउन सिकाउनुहोस्, हाम्रो जिब्रोलाई लगाम लगाउन सिकाउनुहोस्, हाम्रो रिसाउनमा ढिलो, बोल्नमा धीमा हामीलाई बनाउनुहोस् भनिकन परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस्, हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। धन्यवाद स्वर्ग अनि पृथ्वीका मालिक, जिउँदो अनि जीवित तपाईँ दयालु अनि अनुग्रहका परमेश्वर येशू, तपाईँको नाउँलाई उचाल्दछु। हे मेरो परमेश्वर, असल साँझको समय दिनुभयो। जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ प्रभु, हरेकको प्राण अनि आत्मा, घर अनि परिवार, यात्रा अनि खानपिन, सुत्ने बेड बिस्तारामा तपाईँ परमेश्वरको अनुग्रहको आवश्यकता छ। प्रभु, आजको असल स्वप्नदर्शी तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि तपाईँ परमेश्वरको निगाह, शक्ति, सामर्थ्यलाई माग्दछौँ। प्रभु, आजको वचन अनुसार हामीलाई हाम्रो जिब्रोलाई बसमा राख्न सक्ने आशिष दिनुहोस्, हाम्रो जिब्रोलाई निष्कलङ्क बनाउने आशिष दिनुहोस्। संसारको कुनै पनि निष्कलङ्कमा होइन प्रभु, तपाईँको आशिषमा जिउने आशिष दिनुहोस्। ओ परमेश्वर, आज बोल्नमा ढिलो, सुन्नमा छिटो र रिसाउनमा धीमा तपाईँ परमेश्वरले बनाउनुहोस् परमेश्वर। ओ प्रभु, जसरी तपाईँको वचनमा लेखिएको छ, सुन्नु र गर्नु। ओ मेरो यहोवा, साँच्चैकै तपाईँ परमेश्वरको शक्तिले अनि तपाईँको त्यो सामर्थ्यले हामीलाई दिएको जसरी आज प्रभु शुद्ध व्यवस्थापनलाई मानिकन प्रभु तपाईको धार्मिकताको व्यवस्थापनलाई आज्ञा गरिकन तपाईको धार्मिकताको वचन अनुसार जिउन सक्ने हामीलाई त्यो आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हे मेरो यहोवा, जो जति साथीहरू यो यात्रामा, यो रातिको समयमा यात्रामा हुनुहुन्छ, हरेकको यात्रामा तपाईँ परमेश्वर स्वयं भइकन आशिष दिनुहोस्। तपाईँ परमेश्वरद्वारा त्यो यात्रा सफल पार्नुहोस्। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, घरमा हरेक रोगी बिरामीहरू हुनुहुन्छ प्रभु, त्यो रोगी बिरामीहरूले आज यसै घडी येशूको नाउँमा म त्यो निकोको आशिष माग्दछु, चङ्गाईको घोषणा गर्दछु। ओ मेरो परमेश्वर, अभावमा तपाईँ परमेश्वरले निगाह दिने परमेश्वर हुनुहुन्छ। सङ्कष्टमा तपाईँ परमेश्वरलाई पुकार्दा शान्ति अनि आनन्द दिने परमेश्वर हुनुहुन्छ। ओ मेरो परमेश्वर, जो जति बेड बिस्तारामा सुतिराख्नु भएको छ, त्यो सुत्दै गरेको बेड अनि बिस्तारामा तपाईँ परमेश्वरको आलो रगतको छिटकाइले शुद्धिकरण गर्नुहोस्। रातिमा आउने नराम्रा सोच विचारहरू, खराब सपनाहरू येशूको रगतद्वारा इन्कार गर्दछु। हे मेरो यहोवा, तपाईँलाई धन्यवाद चढाउँदछु, किनभने तपाईँ मेरो यहोवा, मेरो अब्बा पिता, अनि तपाईँको वचनले, तपाईँको शक्तिले, तपाईँको प्रेमले मलाई जिउने आशिष दिएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। साँच्चीकै मेरो परमेश्वर, तपाईँको जय जयकार गर्दछु, तपाईँको महिमा गर्दछु अनि तपाईँको प्रशंसा गर्दछु अनि म तपाईँको समीपमा आउँदछु अनि तपाईँ परमेश्वरको वचन अनुसार जिउने आज्ञा दिनुहोस् परमेश्वर। ओ मेरो परमेश्वर येशू, हरेक कुरालाई खराब होइन प्रभु, आफ्नो जिब्रोलाई लगाम लगाएर आज आफ्नो जिब्रोलाई सही बोल्ने बाटो लगाएर प्रभु, हरेक कुराहरू सुन्ने कानहरू त दिनुभयो, तर बोल्ने जिब्रोहरूमा लगाम लगाएर ढिलो बोल्न अनि रिस उठ्ने आत्माहरूलाई आज दिमागको आत्मा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। ओ प्रभु येशू, in the name of Jesus Christ, सिक्का रिबा मारा खबा इक्का रिबा। प्रभु, यो तपाईँ परमेश्वरले आजको यो राति सबैलाई निगाह दिनुहोस्। सारा ब्रह्माण्डलाई, सारा सृष्टिलाई, सारा संसारलाई तपाईँ परमेश्वरले निगाह दिनुभएको छ भनिकन प्रार्थना गर्दछु। ओ प्रभु, हाम्रा साना साना बालबच्चाहरूमा तपाईँ हुनुहोस्, हाम्रो परिवारमा तपाईँ हुनुहोस्, हाम्रो छरछिमेकीमा तपाईँ परमेश्वर हुनुहोस्। प्रार्थना सुन्दै गर्नुभएको हरेकको छरछिमेकीमा, परिवारमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन निगाह शक्ति सामर्थ्य चढाउँछु। हामीलाई प्रेम गर्नुहुने नासरत येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन, आमेन। जयमसिह्।